रातको समय छ अनि म यहाँनिर देख्नुहुँदैछ किचनमा अलिकति कतिवटा कुराहरू पढ्दै बसिरहेको थिएँ अनि एकदमै गम्भीर कुरा मलाई सोचाइमा आयो। किन भन्दाखेरि म अलिकति अध्ययन गर्दै गर्दाखेरि एउटा कुरा मैले बुझेँ र सबैले बुझेको कुरा, तर मलाई यो एउटा प्रुफमा नै आयो र यो चाहिँ के रहेछ म तपाईँलाई अलिकति आज डिस्कस गर्नेछु तपाईँसित। सर्वप्रथम म तपाईँलाई देखाउँदैछु म के पढ्दै थिएँ भनेर है। मैले किराँत राई जातिको रीतिरिवाज मेजर बालकृष्ण मुकारुङ राईले लेख्नुभएको किताब पढ्दै थिएँ अनि ल्यापटपमा कतिवटा आर्टिकलहरू मैले पढ्दै थिएँ है। र यो जे स्टोर भन्ने एउटा सर्च इन्जिन छ होइन, सब्सक्राइब गरेको यो ब्रिटिस लाइब्रेरीको उयसमा। अनि यसमा मैले यो यहाँनिर देखाउँछु म तपाईँलाई, Ethnic Problems and Movement for Autonomy in Darjeeling भनेर 1999मा पब्लिस्ड आर्टिकल रहेछ र यो लेखेको रहेछ असित दासगुप्ता भनेर है। र यो आर्टिकल मैले इन्ट्रेस्टिङ लाग्यो क्या टाइटल नै, किन भन्दाखेरि अब गोर्खा जातिको विषयमा रहेछ भनेर। र यहाँनिर पढ्दै जाँदाखेरि चाहिँ धेरै कुराहरू लेखिएको छ क्या, जस्तै यहाँनिर एउटा म तपाईँलाई देखाउने छु, मैले अघि हाइलाइट त गरेको थिएँ जस्तो लाग्छ। जस्तै यहाँबाट मैले यसो पढ्दै गएँ। अब यो आर्टिकल के विषयमा छ म तपाईँलाई भन्ने छु अहिले है, र के यो डिस्कसन चाहिँ के को विषयमा हो भनेर। अनि हाम्रो जातिले पढ्नु चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने कुरा आज डिस्कस गरिरहेको छु मैले। However, by 1941, the population figures of the Bengalis, the Biharis, the Marwadis and the others coming from the plains did not constitute more than 5.1. यहाँ लेखेको केही छैन होइन। The other hillmen and the schedule के होइन। On the other hand, in the Siliguri subdivision of Darjeeling district, which mostly included the plains and a part of the Tarai forest and a segment of the tea gardens, the Bengalis constitute majority of the population भनेर लेखेको छ असित दासगुप्ताले होइन। अनि which tended to increase further after the influx of refugees following the partition of Bengal in 1947. 1941मा बेङ्गोलीको पपुलेसन सिलगढीमा मेजोरिटीमा थियो भन्ने चाहिँ मलाई प्रब्लम छैन होइन। अब बेङ्गोली जातिसँग मलाई केही प्रब्लम पनि छैन, किनभने एज अ एकाडेमिसियन सोच्छु म। अनि एउटा कुरा चाहिँ के भन्दाखेरि मेरो फिल्ड एन्थ्रोपोलोजीमा होइन, पोलिटिकल साइन्स पनि होइन, सोसियोलोजी पनि होइन, म एउटा कमर्स पढ्ने एउटा आफूलाई एकाडेमिसियन भन्छु, आफूलाई स्टुडेन्ट नै ठान्छु म होइन। र यो पढ्दै जाँदाखेरि चाहिँ आर्टिकल चाहिँ के को विषयमा रहेछ भन्दाखेरि दार्जिलिङमा चाहिँ कसरी चाहिँ एथनिक प्रब्लम्सहरूको कारणले गर्दाखेरि, आफ्नो आइडेन्टिटीको प्रब्लमले गर्दाखेरि दार्जिलिङ अटोनोमस हुनुपर्छ भन्ने कुरामा चाहिँ असित दासगुप्ताले यो आर्टिकल लेखेको रहेछ होइन। अनि यसमा चाहिँ अब दार्जिलिङ पहिला अब सिक्किमको भूभागको अन्डरमा थियो, कति पार्ट भुटानको अन्डरमा पनि थियो, सिक्किमको गोर्खा कन्क्वेस्टहरू सबै मजाले समेटेर लेखेको छ होइन। प्राय प्राय कतिवटा कुराहरू मैले पनि पढेकै छु, किन भन्दाखेरि मलाई पनि यो कुराहरूमा इन्ट्रेस्ट छ। पढेर बिर्सिन्छ त्यो ठिकै हो, तर अब पढेको चाहिँ छु होइन। र यो कतिवटा कुराहरू पढ्दै जाँदाखेरि इन्ट्रेस्टिङ पनि लाग्दै गयो र यसमा चाहिँ उसले चाहिँ धेरै कुराहरू लेखिएको छ, जसमा अभियसली मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो एकाडेमिक राइटिङमा उसको मनमा पुरा रिस उठेर लेखिएको जस्तो पनि लाग्यो गोर्खा जाति सम्बन्धी क्या। फ्याक्ट सँगसँगै फ्याक्टलाई हल्का बेन्ड गरेको भन्छ नि। अनि गोर्खाहरू चाहिँ सबै नेपालबाट नै इमिग्रेन्ट्सहरू हो भनेर लेखेको छ। अनि त्यसमा अब 1871को सेन्ससहरूको कुराहरू, 1991को 1871को कुराको सेन्ससहरू होइन। त्यति बेला पनि अब 1800हरूमा पनि अब जे भए पनि दार्जिलिङ, कालिम्पोङ, सिलगढीमा गोर्खाहरू होइन धेरै प्रकारले आए त्यो टाइममा। किन भन्दाखेरि अब यसमा यो किराँती हिस्ट्री पनि हामीले जब पढ्छौँ त्यसमा कतिवटा के पनि क्लेम गरेको छ भन्दाखेरि चाहिँ अब इभन एसियाको कतिवटा कन्ट्रीहरू, इभन चाइनादेखि लिएर होइन इन्डियाको कति पार्टहरू, नेपालहरू सबै किराँती किपर थियो भन्ने एउटा एभिडेन्स, एउटा रिटर्न आर्टिकल्सहरू पनि छ नि त होइन। अब त्योपट्टि त म जाँदिनँ, तर यहाँनिर चाहिँ कस्तो खालको दर्शाएको छ भन्दाखेरि चाहिँ अलिकति मलाई चाहिँ यो आर्टिकल चाहिँ बायस्ड पनि लाग्यो, होइन। अनि उसले चाहिँ सिधै 1941को सेन्ससको कुरा गरेको छ, जहाँनिर चाहिँ सिलगढीमा चाहिँ अब बेङ्गली पपुलेसन्सहरू चाहिँ मेजोरिटीमै थियो, तर अगाडिको सेन्ससको कुराहरू चाहिँ गरेको छैन, होइन। त्यहाँनिर चाहिँ खालि गोर्खाको मात्रै गरेको छ, अनि गोर्खाहरू चाहिँ कसरी बढ्दै गएको छ, होइन, इन्फ्लक्स भएको छ भन्ने कुराहरू लेखेको छ। तर गुगलमा सजिलै हामीले 1871मा बेङ्गोली पपुलेसन कति थियो भनेर टाइप गऱ्यो भने पनि याद पाइहाल्ने कुराहरू हो कि त। तर त्यो कुरा चाहिँ यो आर्टिकलमा उसले साझा गरेको छैन। भन्नु मतलब के बुझ्छ, काहीँ न काहीँ उसकोमा त्यो बाइसनेस छ नि त, होइन। र एकाडेमिक राइटिङमा चाहिँ it becomes very important कि आफू चाहिँ इन्डिपेन्डेन्ट एउटा थट राखेर लेख्नुपर्छ नि त। जस्तै म तपाईँलाई यो अब गुगलमा सर्च गरेको म तपाईँलाई देखाउँदैछु एउटा पपुलेसनको सेन्सस 1871। सिम्पल गुगलमा एआईलाई सोद्धा पनि आइहाल्छ। The population of Siliguri 1870-72 was not explicitly recorded as having a specific Bengali population, यहाँनिर क्लियरली भनेको छ नि त। तर 1871मा त 90,000 प्लस गोर्खा पपुलेसन्स त अलरेडी थियो नि त, होइन। अनि 2011मा मात्रै यहाँनिर मैले पढ्दै जाँदा के थाहा पाएँ भन्दाखेरि सिलगढीमा चाहिँ अब बेङ्गोली मेजोरिटी स्पिकिङ छ भनेर एउटा अफिसियल ल्याङ्ग्वेज पनि भयो। भनौँ मतलब अब यस्तो नि त, हाम्रो मलाई केही नराम्रो भन्नु छैन कुनै जातिलाई पनि, तर हाम्रो कम्युनिटीमा हायर एडुकेसनको एकदमै इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट छ। हेर्नुहोस्, हाम्रो कथा, हाम्रो इतिहास, इभन किरातिजममा पनि, होइन, गोर्खाको हिस्ट्री पनि सबै अरू जातिले नै लेखेको छ नि त है। अब हाम्रो जाति हामीलाई त गोर्खाजले मर्सिनेरिज पनि चलाएकै हो नि त, होइन। यिनीहरू ब्रेभहरू छ, ब्रेभ छ यिनीहरू, यिनीहरूलाई अब एज अ सोल्जर चलाउनुपर्छ भनेर ब्रिटिसर्सले पनि चलायो, इन्डियन गभर्मेन्टले पनि चलायो, होइन, धेरै देशले चलायो नि त। तर हामीले हाम्रो इतिहास अब आफै लेख्न पर्छ है। हुन त यो मेरो फिल्ड होइन, तर म पनि एउटा जातिलाई माया गर्ने मान्छे भएको कारणले गर्दाखेरि चाहिँ यो फिल्डहरूमा, होइन, अब पिएचडी गर्नु किन जरुरी छ भन्दाखेरि पिएचडीले एउटा रिसर्च गर्नु सिकाउँछ, होइन, जातिको विषयमा। तर धेरैले लेखेको छ, जस्तै सिलगढी करिडोरमा मैले एउटा अर्को आर्टिकल पनि मैले यहाँनिर हेर्दै थिएँ। हुन त यो मेरो फिल्ड पटक्कै होइन, तर यो कुराहरू हामीलाई अलिअलि भए पनि आइडिया चाहिँ हुनुपर्छ है त। यो International Journal of Social Science Research and Review एउटा पेपर आर्टिकल पब्लिस भएको रहेछ। आदित्य कान्त घिसिङ, घिसिङ त तामाङ हो, होइन, PhD, assistant professor, department political science, city, यसमा उसले सिलगढी करिडोर भनेर लेखेको छ। अनि यस्तो धेरै छ हाम्रो जातिमा पनि जसले आर्टिकल्सहरू लेख्दैछ, तर हामीले हाम्रो जातिको ट्रु पिक्चर, होइन, हाम्रो रियल डेटा फ्याक्ट्सहरू हामीले देखाउन सक्छ नि त। त्यो भयो भने अनि अल्टिमेटली जे कुरो पढ्छौँ नि हामीले त्यही कुरो नै फ्याक्ट भएर जान्छ नि त। जे लेखिएको छ त्यही फ्याक्ट भएर जान्छ, चाहे त्यो फ्याक्ट होस् कि नहोस् क्या, सत्य नै भन्दैछ तर त्यसलाई अलिकति बेन्ड गर्नु सक्छ नि त राइटर्सहरूले चाह्यो भने। त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो जातिमा चाहिँ नि एकाडेमिक्स एकमा पुरा चाहिन्छ। हो, ठिकै हो, एडमिनिस्ट्रेटिभ उयसमा पनि चाहिन्छ, तर अब एडमिनिस्ट्रेटिभ पावरमा त के भन्दाखेरि स्कोलरली आर्टिकल्सहरू एकदमै कम्ती लेख्ने गरिन्छ नि त, र युनिभर्सिटी प्रोफेसर्सहरू हाम्रो जातिमा अझै बेसी हुनुपर्छ, होइन, पिएचडीमा धेरै हुनुपर्छ। अनि अस्ति युनिभर्सिटीमा धेरै जसो दार्जिलिङका युवाहरू आएका थिए जसले पिएचडीको लागि अप्लाई गरेको थियो पोलिटिकल साइन्समा, अनि धेरैले जातिको माया लिएर आइडेन्टिटी रिलेटेड टपिक्सहरूमा काम गरेको रहेछ है। यो कुराहरू एकदमै निड अफ एन our हो, होइन। अनि यसमा अब यो कम्युनल कुराहरू त्यस्तोहरू केही पनि मैले भन्न चाहेको होइन, खालि एउटा एकाडेमिक्समा पस्नु चाहिँ कति इम्पोर्टेन्ट रहेछ भन्ने कुराहरू, होइन। हाम्रो इतिहास, हाम्रो कहानी हामी आफैले कोर्न पर्छ अब चाहिँ, यो एकदमै इम्पोर्टेन्ट भएर जान्छ। र यो किचनमा, होइन, अब मैले पढ्दै जाँदाखेरि चाहिँ यो खासमा चाहिँ मैले यो किराँतीको विषयमा मैले पढ्दै थिएँ, अनि किराँती धर्म पनि खासमा मजाको कुरा रहेछ क्या। यो किराँतिजम मान्छेले नबुझेको हो नि त, होइन। र यसमा चाहिँ सबभन्दा मलाई मन परेको कुरा चाहिँ किराँती धर्ममा चाहिँ जात विवादहरू केही पनि छैन, होइन। त्यसमा त्यो यो जात ठुलो त्यो जात सानो भन्ने कुनै कन्सेप्टै छैन किराँतिजममा। त्यो मलाई बेस्ट लाग्यो किराँतिजमको। अर्को कुरो चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ जेन्डर इक्वालिटी।
केटीहरूको पनि इक्वल इम्पोर्टेन्स छ किराँतिजममा। अनि अर्को कुरो चाहिँ चाडपर्व क्या। चाडपर्व चाहिँ किराँतिजमले चाहिँ के विश्वास गर्दैछ भन्दाखेरि चाहिँ मैले यो किताबमा पढ्दाखेरि होइन, अझै कतिवटा रेफरेन्स आर्टिकल्सहरू पनि छ। किराँतिजमले चाहिँ के विश्वास गर्दो रहेछ भन्दाखेरि चाड भन्ने कुरो चाहिँ कसैले कसैलाई मारेको चाड, जितेको चाड मनाउँदैनौँ हामी। यो एउटा सबैको लागि समान रूपमा कुनै कुराले ह्याप्पिनेस दिँदैछ भने त्यो कुरालाई चाहिँ हामी चाड मान्छौँ भन्ने कुराहरू रहेछ क्या। अनि यसमा धेरै कुराहरू छ, सिम्पल कुराहरू, तर अब मजाको कुराहरू एक दुई दिनमा म यो विषयमा पनि अलिकति एउटा सानो भिडियो बनाउने छु है। र यस्तै हो यो हाम्रो कतिवटा कुराहरू है, हाम्रो इतिहासहरू अरू जाति अरू मान्छेले लेखेका कारणले गर्दाखेरि धेरै अरू जातिहरू जसले यो आर्टिकलहरू पढ्छ भुल भ्रान्तिमा गएको छ क्या त। यही कारणले गर्दा चाहिँ मलाई उकुस मुकुस भएर यो भिडियो बनाएको मात्र हो। अनि तपाईँहरू अन्य जातिले सुन्नुहुँदैछ भने पनि अन्यथा नलिनुहोस् होला है, किन भन्दाखेरि यहाँनिर मलाई कुनै जातिप्रति घृणा छैन, तर काहीँ न काहीँ सबै मान्छे एउटै हुँदैन, सबै मान्छेको एउटै सोच्ने तरिका समान रूप हुँदैन होइन। त्यही कारणले गर्दाखेरि यो भिडियो चाहिँ खालि एउटा जनचेतनाको लागि मात्र बनाएको हो।